पहिले हजुरले पनि दिने हो, पहिले यो उहाँलाई हेरौँ है, ब्रेकफास्ट हेरौँ है।
म खिचौँ एउटा राम्रो अहिले हाल्न।
हाम्रो युवा साथीहरूले राख्नुभएको रक्तदान कार्यक्रममा सहभागी हुन पाउँदा र रक्तदान गर्न पाउँदा असाध्यै खुसी लागेको छ। म नियमित रक्तदाता हुँ र यो मेरो ८३ औं पटकको रक्तदान हो। मैले समय नमिल्दा, रक्तदान गर्ने ठाउँ नपाउँदा कहिलेकाहीँ छुट्छ, तर मैले हरेक 3 महिनामा रक्तदान गर्ने गरी आएको छु र म सबैलाई पनि आग्रह गर्न चाहन्छु कि हाम्रो खेर जाने रगत यसरी रक्तदान गरेर आफ्नो स्वास्थ्य पनि अलिकति सन्तुलित बनाउनमा मद्दत पुग्छ भने यो रगतले अरूको जीवन बचाउनमा काम गर्छ। र मैले प्रत्यक्ष रूपमा कैयौँ मानिसहरूलाई रगत दिएर, सोझै दिएर पनि जीवन बचाउने काममा योगदान गरेको छु। त्यसले गर्दाखेरि मलाई यो रक्तदान गर्न पाउँदाखेरि गौरव महसुस हुन्छ। र फेरि पनि भन्छु कि योचोटि भदौ 22 पछि मेरो जन्मदिनको अवसर पारेर मैले ब्लड ब्याङ्कमा गएर जुन रक्तदान गरेँ, त्यसपछि दिन नपाइराखेको, एकदम छटपटाइराखेको थिएँ। अहिले चाहिँ नि यो व्यस्तताको बावजुद पनि मैले यो जुन मौका पाएँ, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, त्यो एउटा डोनर फिल्ड आइदिएपछि हजुरलाई यसरी गर्नुपर्छ, यसरी होइन, यसरी हो।
डोनर गरेको
रेड क्रसको।
म त यो परोपकारी काम विगत झन्डै 20-21 वर्षदेखिबाट काठमाडौँको स्थानीय क्लबहरूमा बसेर आफूले निरन्तर गरिरहेको र अर्को कुरा भनेको म क्षेत्र नम्बर 2बाट सभासद भए पनि मेरो जन्मथलो चाहिँ क्षेत्र नम्बर 1 हो, बानेश्वर थापा गाउँ, यो पनि क्षेत्र नम्बर 1 भित्र र वडा नम्बर 31 पर्छ। यो ती पारी 10 पऱ्यो, यो 31 पऱ्यो। त्यसैले गर्दाखेरि ब्लड डोनेसन म आफूले पनि मेरो आयोजनामा मैले धेरैचोटि गरिसकेको छु। योभन्दा विगत 10-12 वर्ष अगाडिदेखिबाट कन्टिन्यू, चाहे ब्लड डोनेसन होस्, चाहे तपाईँका ती परोपकारी काम तपाईँका विभिन्न भूकम्पमा गाउँ बस्तीमा हुन्, चाहे कोरोनामा हुन्, चाहे अरू बेला म ती अलिकति समाजमा सामाजिक काम गरेर नै त्यसरी अगाडि फ्रन्टलाइनमा उभिएको भएर जनताले एउटा मन पराउने कुरा त्यो पनि थियो, मेरो एउटा प्लस पोइन्ट त्यो थियो। त्यसैले गर्दाखेरि यस्तो कार्यक्रमहरू हामीले आयोजना पनि गरिरहेका हुन्छौँ। विगतमा पनि हामीले हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ र भोलि पनि गर्छौँ। यस्तो कार्यक्रमहरू ती ठाउँ ठाउँमा भइरहनुपर्छ, किनभने रक्तदान भनेको जीवनदान हो। कहिलेकाहीँ तपाईँलाई आपत पर्दाखेरि हस्पिटलबाट तपाईँले रगत पाउनु भएन भने त्यो जसलाई मर्का परेको छ उसलाई मात्र थाहा हुन्छ रगत कति इम्पोर्टेन्ट छ भनेर। त्यसैले गर्दाखेरि यस्तो रक्तदानहरू ठाउँ ठाउँमा भएर अहिले त विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्। पहिला जस्तो रेड क्रस मात्र अहिले सरकारको मात्र रेड क्रस छैन, विभिन्न अहिले विभिन्न रेड क्रसहरू विभिन्न ठाउँमा खोलिएको छ। त्यसैले गर्दा यस्तो ब्लड डोनेसन टोली पछि कसै न कसैलाई यो हामीले दिएको रगतले कोही न कोही बच्नको लागि त्यसले सहयोग गर्ने भएको भएर यस्तो कार्यक्रमहरू भइरहनुपर्छ।
हस्,
धन्यवाद।
आजको तपाईँको कार्यक्रम राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको हो। त्यसको व्यवस्थापक चाहिँ म राजेश भट्टराई हो। मेरो सहकर्मी साथीहरू, मेरो सहयोगीहरू अनिल गौतम हुनुहुन्छ होइन, त्यसपछि अनुप पौडेल हुनुहुन्छ, अन्य साथीहरू पनि हुनुहुन्छ। हाम्रो अध्यक्ष तपाईँको के छ भने सङ्गठनको अध्यक्ष राजु लोनी पनि हुनुहुन्छ। सङ्गठनको साथीहरू लगायत हामी मिलेर यो परोपकारी कर्म भएको कारणले मान्छेको रगत मान्छेलाई मात्र काम लाग्छ है, अरू कसैलाई पनि काम लाग्दैन। त्यस कारणले गर्दा त्यो भन्नुको अर्थ भनेको it is very important भनेको हो है। त्यस कारण यसको आफ्नै किसिमको महत्त्व छ। मेरो नाम चाहिँ राजेश भट्टराई, म यो तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 को राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको केन्द्रीय सदस्य पनि हो। मेरै नेतृत्वमा अथवा मेरै पहलमा जे भने पनि हुन्छ, मेरै आइडियामा गरेको। अब मेरो टार्गेट चाहिँ मोर देन 200 प्लस 300 प्लस छ। अब त्यसको 50% 60%मा जाँदाखेरि हामी 150 to 180को रेन्जमा जान्छौँ होइन। That is a big dream for me. तर हेरौँ के हुन्छ।
के हो खास यो त्यसलाई महत्त्व?
जयन्तीको अवसर उहाँको जन्मदिन त सिद्धिसक्यो, तर उहाँलाई श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान शाहलाई होइन, किन राष्ट्र निर्माण त उहाँको सम्मान स्वरूप, उहाँको सम्झना स्वरूप हामीले गरेको हौँ होइन। यसमा चाहिँ तपाईँको हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 सम्पूर्ण साथीहरू, वर्गीय सङ्गठनको साथी र के छ राप्रपाको साथीहरूले मलाई सहयोग गर्नुभएको छ अनि त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन्छु। अब यो देशलाई बचाउने, यो देश एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नसम्झिएर कसलाई सम्झिने त? त्यस कारणले उहाँकै सम्झना स्वरूप हामीले यो रक्तदान कार्यक्रम प्लस स्वास्थ्य शिविर पनि गरेको हो।